हेलो एभ्रिवान साथीहरू, आज चाहिँ म चुकाउने बनाउनु गइरहेछु हो। चुकाउने त्यो चाहिँ मैले नेपालमा खाएको थिएँ कति 6-7 वर्ष अगाडि। मेरो ठुलो धमाङले बनाएर खिलाउनु भएको थियो, कस्तो टेस्टी भएको थियो हो। अनि मलाई जस्तीदेखि बनाउँ बनाउँ त्यस्तो खानु मन लागिरहेको थियो। अनि के नमिलेको के नमिलेको, अन्त फेरि आज ठिक्कै दही रहेछ हो, यहाँ दिदीहरूले ल्याइदिनु भएको। अनि अमिलो रहेछ दही चाहिँ फेरि, अनि त्यही भएर चाहिँ चुकाउने बनाउनु मन लाग्यो नि त। अनि यो दही रेडी छ यहाँ हो। अनि चुकाउनेमा चाहिँ आलु हाल्छ हो, आलु बोइल गरेर काटेर राखेको छु। धनियाँ रहेन रहेछ, अलिकति धनियाँ काटेको छु, हरियो खोर्सानी अनि प्याज काटेर रेडी छ हो गाइस। म चाहिँ अब चुकाउने बनाउँदैछु, कस्तो हुन्छ कुनि। अब यत्रो 7 वर्ष अगाडि खाएको र यहाँको टेस्ट चाहिँ अब मिल्छ कि मिल्दैन। यो दही चाहिँ अलिक बेसी नै अमिलो भएको रहेछ। अनि निम्बु पनि हाल्नुपर्छ, तर दही अमिलो भएकोले गर्दाखेरि चाहिँ लेमन हाल्नु पर्दैन हो। अब म हेर्दै जानु, बनाउँदै जान्छु, तपाईँहरू हेर्दै जानुहोस् है। लु साथीहरू, म चाहिँ अब बनाउनु गइरहेको छु हो, तपाईँहरू हेर्दै जानुहोस्। अनि यो दही चाहिँ मैले अब मिहिन पारेर राखेको छु। अनि यसमा चाहिँ अब आलु हाल्दैछु म हो। आलु, प्याज, धनियाँ, हरियो खोर्सानी, हात पोल्छ होला मेरो। हात चाहिँ गाइस मैले धोएको छु हो, अनि हातले नै हालेको। अनि यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ हो। यत्रो वर्ष अगाडि खाएको हो, अब मिठो नै हुन्छ कि हुँदैन, बनाउनु नै भुलिसक्यो होला हो। फोन चाहिँ एउटा हातले देखाएर एउटा हातले चलाउँदै साह्रै अप्ठ्यारो हुन्छ हौ। आया कपाल नतान बाबा। तपाईँहरूलाई देखाउनु मन लाग्यो नि त हो, अनि बनाएर देखाएको गाइज। टेस्ट चाहिँ अब कुनै पहिलाको जस्तो हुन्छ कि हुँदैन, हेर्दै जाउँ कस्तो हुँदो रहेछ है। सो गाइज, अब चाहिँ यहाँ चाहिँ म यसलाई चाहिँ अब झान्छु। यसमा चाहिँ तोरीको तेलमा चाहिँ मेथी पड्काएर हाल्छु, अनि अलिकति हल्दी हाल्छु। अनि यसलाई झानेपछि चाहिँ अनि यो रेडी हुन्छ। हेर्दै जानुहोस्, म अब यसलाई झान्छु गाइज। लु गाइज, मेरो चाहिँ हल्का मेथी डढेछ हौ। अब यसलाई मेथीलाई झानेर चाहिँ अब मजाले यसलाई मिक्स गर्नु पर्यो हो गाइज। के गर्नु, मेथी डढेछ किनभने त आगो ठुलो भएछ अनि गट्टी भयो नि। हेरौँ अब टेस्ट चाहिँ कस्तो हुन्छ हो। हेर्नुमा त त्यस्तै चुकाउने भएको छ हो। एकछिनै म हातले मिक्स गर्छु। लु गाइस, रेडी भयो चुकाउने चाहिँ। मैले चाहिँ तपाईँहरूलाई नुन चाहिँ कति हाल्नु त्यो चाहिँ भनिनँ होइन, नुन चाहिँ स्वादअनुसार हाल्नुपर्छ। त नुन चाहिँ भनिनँ छु, भरे तपाईँहरूले चिनी हालेर खानुभएको भए है। नुन हाल्नु भर्खर हालेँ मैले पनि, भुलेछु पो म त। गाइज, यो चाहिँ रेडी भयो। यस्तै बनाउँछ बनाउनु चाहिँ हो। अब म टेस्ट गरेर हेर्छु कस्तो हुँदो रहेछ हो। ल रेडी भयो चुकाउने।
के गर्दैछ मान्छेले? टाउकोमा हान्दैछ आफूलाई। दुख्दैन तिमीलाई? आया, कपाल नतान न। भगवान्, म के।